नमस्ते, जय मसीह। कस्तो हुनुहुन्छ? यहाँले हामीलाई बिजयको यात्रामा हेर्दै हुनुहुन्छ। आज पनि एउटा सानो वचनको खण्ड लिएर आएकी छु। आजको वचनको शीर्षक रहेको छ, यीशुले आँधीलाई शान्त पार्नुभएको। यीशुले आँधीलाई शान्त पार्नुभएको यो पवित्र धर्मशास्त्र बाइबलको मत्ती 8:23 देखि 27 सम्म हेर्न सकिन्छ। प्रिय मित्रहरू, यसमा एउटा यसरी लेखिएको छ कि एक दिन येशू धेरै सेवकाई गरिसकेपछि, धेरै रोगी बिरामीहरूलाई निको गरिसक्नु भएपछि आफ्नो चेलाहरूको साथमा समुद्रमा डुङ्गामा पार गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला केही समयको लागि प्रभु निदाउनु भयो डुङ्गामा, अनि त्यसमा छाल आउन सुरु गरे अनि डुङ्गा पल्टाउला जस्तो भयो। अनि चेलाहरू अतालिएर, हे गुरु, हामी त नष्ट हुन लाग्यो, उठ्नुहोस्, हामीलाई बचाउनुहोस् भनेर। अनि फेरि उहाँ बिउजनु भयो अनि उहाँले आँधीलाई शान्त गर्नुभयो अनि चेलाहरूलाई पनि हकारेर भन्नुभयो, हे अल्पविश्वासी हो, तिमीहरू किन तिमीहरूको विश्वास यति कमजोर छ, तिमीहरूले पनि यो आँधीलाई शान्त गर्न सक्नुपर्ने थियो भनेर उहाँले भन्नुभएको छ। प्रिय मित्रहरू, हाम्रो जीवनमा हामीलाई भोलि के हुन्छ भन्ने कुरा कतिपटक हामी कसैलाई पनि थाहा छैन। त्यसैले हाम्रो जीवनमा कतिपटक आँधी तुफानहरू आइरहेको हुन्छ र त्यस्तो अवस्थामा प्रभु यीशुलाई हामीले किन त्यस्तो हाम्रो जीवनमा आँधी र तुफानहरू किन आउन सक्छ भन्ने बारेमा एउटा सानो आशिष, एउटा सानो रहस्य यहाँहरूको बिचमा राख्न खोजेकी छु। प्रिय मित्रहरू, हाम्रो जीवन एउटा रहस्यले भरिएको जीवन हुन्छ हरेक मानिसको। अनि त्यसमा चाहिँ हामीले चाहिँ आँधी र तुफानको पनि सामना गर्नुपर्ने हुन्छ। तपाईँ अहिलेको जीवनलाई, आफ्नो जीवनलाई एकचोटि एकपटक सोचेर हेर्नुभयो भने तपाईँ सायद दुःखमा हुनुहुन्छ होला, अथवा तपाईँको जीवनमा आँधी तुफानमा पनि हुनसक्छ। अनि तपाईँको जीवनमा जतिखेर पनि यस्तो घटनाहरू आउन सक्छ। तर किन यस्तो घटनाहरू आउन सक्छ हाम्रो जीवनमा, यो वचनले हामीलाई के सिकाउँछ त भन्दाखेरि हामीले प्रभुलाई हामीले पहिलो दर्जा दिनुपर्नेमा हामीभित्र प्रभु निदाउनु भयो भने हामीभित्र बस्नुहुने, हाम्रो हृदयमा, हाम्रो पवित्र हृदयमा बस्नुहुने परमेश्वर हामीभित्रै निदाउनु भयो भने, हामीले निष्क्रिय रूपमा हामी बस्यौँ भने प्रभुलाई पाएर पनि ज्योतिका परमेश्वरलाई बोकेर हिँड्ने मानिसहरू निष्क्रिय रूपमा बसेको खण्डमा हाम्रो जीवनमा चाहिँ आँधी र तुफानहरू आउन सक्छ। अनि त्यो तुफानहरू जतिखेर पनि आउन सक्छ, तर हामीले दिन दिनका जीवन हामीले विजयमा प्रभु सँगसँगै जीवित भएर अनि प्रभुले हामीलाई अगुवाई गरे अनुसारको जीवन, हाम्रो दान र वरदानहरूलाई प्रयोगमा ल्याएर हामीले प्रभु सँगसँगैको जीवन जिएका छौँ भने हामी हाम्रो जीवनमा तुफान र आँधीको सामना गर्नु पर्दैन। वचनले हामीलाई यसरी सिकाउँछ। प्रिय मित्र, के तपाईँको जीवनमा आँधी र तुफान आइरहेको छ? के तपाईँले त्यो आँधी र तुफानलाई सजिलैसँग सामना गर्न सक्नुभएको छ? आज यो वचनबाट तपाईँले केही कुराहरू सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। प्रिय मित्र, यसमा एउटा अर्को आशिष पनि के भेटाएकी छु भन्दाखेरि चेलाहरूले त्यो समुद्रमा आफैले हाम फाल्ने कोसिस गरेनन्, उनीहरूले प्रभुमा भरोसा गरे अनि प्रभुले हाम्रो यो समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई, चेलाहरूलाई थाहा थियो। त्यही भएर उहाँहरूले चाहिँ येशूलाई उठाउने कोसिस गर्यो। हामी पनि कतिपटक प्रभुभन्दा अगाडि हिँड्ने कोसिस गर्छौँ। मानिसहरू प्रभुलाई नसोधिकन हाम्रो इच्छामा, हाम्रो आकाङ्क्षामा, हाम्रो योजनाहरूमा हामी हिँड्छौँ। कतिपटक प्रभुले हामीलाई के योजना राख्नुभएको छ हाम्रो जीवनमा हामीले त्यो नबुझिकन आफूले एक्लै डिसिजन गरेर हिँड्छौँ। अनि हाम्रो जीवनमा आँधी र तुफानहरू आइसकेपछि फेरि हामी प्रभुलाई पुकार्छौँ, हे प्रभु, लौ न हामीलाई यस्तो भयो, हामीलाई निको पार्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामी त नष्ट हुन लाग्यौँ। अनि त्यसपछि हाम्रो जीवनमा फेरि प्रभुले काम गर्नुहुन्छ अनि हामीलाई निको दिनुहुन्छ। यसरी नै हामीले आफ्नो जीवनयापन गरिरहेका छौँ, होइन र? अनि प्रिय मित्र, हामीले विजयको जीवनमा, विजयको यात्रामा दिन दिनको जीवन परमेश्वरसँग बिताउनलाई, परमेश्वरसँगको यात्रामा हामी हिँड्नलाई हामीले प्रभुलाई पहिलो दर्जा दिन जरुरी छ भन्न खोजिएको हो। र आज तपाईँले अवश्य पनि तपाईँले आफ्नो जीवनमा प्रभुलाई फर्स्ट प्रायोरिटी दिनुभएको छ भन्ने मैले आशा गरेको छु। धन्यवाद, फेरि भेटौँला। जय मसीह।